यहीँ सुताउँ, यहीँ सुताउँ त। उत्तर दक्षिण पारेर सुताउ न, मरियो कस्तो उल्टो सुताएको। यिनीहरू त जान्दैनन् रहेछन् हौ। हो, कन्हैया पनि निदाए जस्तो छ। ल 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 बाबु सुत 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 सुत। ल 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 ल। सुत बाबु सुत। ल ल ल ल ल ल ल ल ल। ए गोपिनी हो, कन्हैया सुते जस्तो छ, यसो बारीमा गएर केही काम गरौँ जाउँ। हुन्छ माता, जाउँ जाउँ। अब कन्हैया एक दुई घन्टा निदाउँछ यी। ल जाउँ छिटो, हामी हिँड, मरियो, काम गरेर आउनुपर्छ। अल्झेर हुन्छ? हुन्छ नि माता, हिँड्नु न त हजुर चाहिँ। लु हिँड छिटो, आज आलु गोड्नुपर्छ है सबैजना भएर। आलु हो र माता, मकै पो गोड्नुपर्छ होला त। आलु गोडे पनि गोडौँ, मकै गोडे पनि गोडौँ, जे गोडौँ।
र यता आज यशोदा माताले कन्हैयालाई आफ्ना पिँढीमा सुताएर घरको काम गर्न जानुभयो। यता कंसलाई थाहा भयो आज कृष्ण जन्मेको छ गोकुलमा, जसरी पनि त्यसलाई नमारी भएन भनेर आज पुतनाको स्तनमा विष हालेर पुतनालाई त्यो कृष्णलाई मारेर आ भनेर पठाएपछि पुतना पुरा कृष्ण खोज्दै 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 अगाडि बढ्दैछिन्। अब हेरौँ कसरी बढ्छ पुतना।
कृष्ण कता छ? आज कंसले मलाई मार्न पठाएको छ। आज कंसले मेरो स्तनमा विष भरेर हिँडेको छु। आज त्यो यशोदाको पुत्रलाई जसरी भए पनि मार्नै छ मैले। आज कता छ होला कृष्ण? कता छ आज गोकुलको त कृष्ण? त्यसलाई खोज्नु पर्यो। मेरो स्तनमा विष भरेर आएको छु, जसरी पनि मार्नु छ। आज कंसले मार्नु भनेको छ, जसरी पनि आज कृष्णलाई म आफ्नो स्तन पिलाएर त्यसलाई अवश्य मार्नै छु। कता छ कृष्ण? कृष्ण त यहाँ सुताएको रहेछ, कोही पनि रहेनछन् घरमा। यशोदा पनि कता गएछन्, नन्द बाबा पनि कता गएछन्। मौका यही होला, मेरो स्तनमा विषै विष भरेको छु, आज स्तनपान गराउँछु अनि भक्कै मार्छु। अब यहीँ बस्नु पर्यो, यहीँ बस्नु पर्यो। कृष्णलाई काखामा खेलाउनु पर्यो, मैले कृष्णलाई काखामा खेलाउनु पर्यो, स्तनपान गराउनु पर्यो। आऊ कृष्ण आऊ, मेरो बुबु खाऊ बाबु, मेरो बुबु खाऊ, आऊ आऊ बाबु, बुबु खाऊ, बुबु खाऊ, लु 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 लु, आऊ आऊ खाऊ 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 खाऊ, बुबु खाऊ, बुबु खाऊ, आऊ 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 बुबु खाऊ, लु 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 लु, आऊ बुबु खाऊ। कृष्ण छोड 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 छोड, धोको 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 धोको। अरे गोपिनी मर्यो, अब कन्हैया उठो होला, जाउँ यसो कन्हैयालाई हेर्न जाउँ, उठो होला, काम पनि सक्यो। हुन्छ माता हुन्छ, जाउँ जाउँ जाउँ, छिटो छिटो जाउँ, कन्हैया उठिसक्यो होला। उठो छिटो हिँड, छिटो हिँड, कन्हैया उठिसक्यो होला। राम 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 गोपिनी, कन्हैया त को राक्षसले माथि बसेछ। राम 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 राम, मर्यो, के हाँस्छौ तिमीहरू? तिमीहरू हाँसेर बस्छ, मेरो छोराको सातो गयो। ल ल ल ल बाबु, सातो गयो, सातो गयो मेरो छोराको। तँ चाहिँ किन हाँस्छस् है मरी? ल ल ल बाबु, अब के हाँस्छस्? मेरो छोराको सातो गयो। यो राक्षसले को, यो राक्षसको छातीमाथि बसेको छ मेरो छोरो। ल ल बाबु, अब के हाँस्छस्? एउटा भगवान्को भजनमा नाचौँ, भगवान्को।
यसरी आज पुतनाको वध गरिदिनु भयो कृष्णले। आज छोराको सातो गयो भनेर यशोदा माताले भगवानकै भजनमा नृत्य गरौँ भनेर भजन भन्न थाल्यो। यशोदा माताका साथमा कन्हैया पनि र गोपिनीहरू पनि छमछम नृत्य गर्न थाले। यो राक्षसीको लासहरू हटाइदियो त दुई चारजना महिला मिलेर। राम नाम सत्य भन्दै लगिहालौँ न फटाफट।